यता सदियादेखि धुब्रीसम्म, भुटानदेखि उता सिलचारसम्म
लोक संस्कृति वा हाम्रो संस्कृति जुन हामी नेपाली तथा गोर्खा संस्कृति भन्छौँ त्यसको लोकनाचहरू एक वर्ष मैले लालीगुराँस थिएटरमा मैले खाँबा बोकेँ।
पहिलो एकदमै थिएन। अनुष्ठानको नाम पेन्डल बनाए।
नाम सयपत्री सांस्कृतिक टोली हो। असमको बहिराज्यमा पनि, बाहिर राज्यमा पनि, जस्तै राजस्थान भयो, तपाईँको गुडगाउँ भयो, श्रीमान लोकनाथ उपाध्यायज्यू र उहाँ भाइस चेयरम्यान हुनुहुन्थ्यो गङ्गा पौडेलज्यू र गोर्खा उन्नयन परिषदका समस्त नेतृवृन्दहरूको अगुवामै संस्कृति भनेको चाहिँ हाम्रो जनजीवनको
अध्यक्ष हरियाणा भयो। नाच लोक
र लालीगुराँस थिएटर एउटा सुन्दर सपना।
एउटा ढुकढुकी हो। त्यही नाटकमा, त्यही लालीगुराँस थिएटरमा पृथ्वीविलास भट्टराईद्वारा रचित एवं निर्देशित नाटक गहनाले तोडफोड गराएको बे झिल्कलाइदिए।
चलिएको
यति जनप्रियता छ। तपाईँको यस्तो न्युज हुन्छ, एक घन्टामा दिग्दर्शन केन्द्रको जुन तर्फबाट आह्वान गर्छु, कसैले पनि लोक संस्कृति नगर्नु होला।
10,000
लोक संस्कृति गर्नुभयो भने आज म जस्तै हुनुहुन्छ।
नमस्कार, दिग्दर्शन असमको तर्फबाट म रेवतीमोहन तिम्सिनाको हजुर सबैमा सादर अभिवादन छ। हामी कलाकुशलीको खोजीमा हुन्छौँ, साहित्यकारको खोजीमा हुन्छौँ। हाम्रा नेपाली भाषी गोर्खे समाजको मुटुको ढुकढुकी, सुख दुःखको व्यथाहरू सुन्न घर घर पुगेका हुन्छौँ र पुग्छौँ पनि जति सकिन्छ। र आज म असमको उदालगुडी जिल्ला, हाम्रा नेपाली भाषी गोर्खा बहुल उदालगुडी जिल्ला छ, त्यो उदालगुडी जिल्लाको एउटा ठाउँमा खौराङ भन्ने एउटा गाउँ छ, बडी गाउँ भन्ने एउटा गाउँ छ। यहाँ पनि धेरै नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ, आफ्नो जीवन धान्दै हुनुहुन्छ सुन्दर तरिकाले। कृषक हुनुहुन्छ, सांस्कृतिक कर्मी हुनुहुन्छ, लेखक हुनुहुन्छ र धार्मिक व्यक्तिहरू हुनुहुन्छ। म एकजना सांस्कृतिक कर्मीसँग त्यो कुरा गर्न आएको हुँ। तपाईँहरूलाई थाहा नै छ, यता सदियादेखि धुब्रीसम्म, भुटानदेखि उता सिलचारसम्म, हाइलाकान्दीसम्म विभिन्न ठाउँमा उहाँहरू डुलीफिरी हिँड्नुहुन्छ। हामीलाई संस्कृतिको वार्ता दिएर, आफूले केही गरेर मानिसलाई आमोद प्रमोद दिएर हिँड्नुहुन्छ। हजुर, म उदालगुडीकै एकजना संस्कृतिकर्मी शान्ता सिर्पालीज्यूकै कुरा गर्न खोजेको हुँ। उहाँबाटमा आज मैले एउटा जमर्को गरेको थिएँ आउनको लागि, झन् मैले भेटेँ पनि र उहाँ मेरो छेउमा हुनुहुन्छ। म उहाँकै केही कुरा अघि पछि पनि तपाईँहरूले केही जान्नुभएको छ, तपाईँहरूले देख्नु पनि भएको छ विभिन्न पोर्टल मिडियामा, प्रिन्ट मिडियामा उहाँका धेरै कुरा पनि पढ्नुभएको छ र आज साक्षात गराउनका लागि कोसिस गर्दछु। र मेरै दाहिनेपट्टि हुनुहुन्छ हाम्रा शान्ताज्यू, शान्ता सिर्पालीज्यू, तपाईँलाई नमस्कार छ, दिग्दर्शनमा स्वागत,
नमस्कार छ। दिग्दर्शन हेर्ने जम्मै हाम्रा दर्शकवृन्दलाई म शान्ता सिर्पालीको तर्फबाट हार्दिक अभिनन्दन ज्ञापन गर्दछु।
बहुत बहुत धन्यवाद। तपाईँ शान्ता सिर्पालीजी हुनुहुन्छ, सानैदेखिबाट संस्कृति प्रेमी र संस्कृतिले समाजको एउटा मूल्यबोधलाई बढाउँछ, मान्छेलाई होस दिलाउँछ भन्ने कुरा लिएर तपाईँ लाग्नुभएको छ र हामी खुसी छौँ। र तपाईँ यो संस्कृति जगतमा, सांस्कृतिक जगतमा, सङ्गीत, नृत्य, कला इत्यादि जगतमा किन आउनुभयो, अरू कसरी आउनु?
संस्कृति जगतमा कसरी आएँ भन्नुपर्दा त अलिकति लामो हुन्छ, तर के छ भने जब जुन समयमा हाम्रो यो असममा लोक संस्कृति वा हाम्रो संस्कृति जुन हामी नेपाली तथा गोर्खा संस्कृति भन्छौँ त्यसको लोकनाचहरू एकदमै थिएन। जतिखेर यो जग्गामा थिएन त्यतिखेर हामी अब गाउँमा देउसी भैली खेल्दा नाच्ने गर्थ्यौँ। तर त्यो वस्तु त्यो देउसी भैली खेल्दा खेल्दै अटोमेटिक एउटा भाव भयो कि एउटा अनुष्ठान चाहिने रहेछ। यो संस्कृतिको प्रचार प्रसार गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले फास्ट एउटा जमर्को गऱ्यौँ र त्यही मौकामा त्यो जमर्को गर्नुपर्दा गर्दा गर्दै मलाई एउटा फट्टै माने मैले एउटा ठाउँ देखेँ, एउटा थिएटर चल्दैछ, लालीगुराँस थिएटर। अनि म सांस्कृतिक नाचगान गर्न अलिकति रुचाउने मान्छे, त्यो लालीगुराँस थिएटर देख्ने बित्तिकै मलाई त के भने एउटा मन पग्लियो र म त्यो लालीगुराँस थिएटरमा को कर्तृपक्षसम्म गएँ र मेरो कुरा गरेँ, उहाँहरूले welcome गर्नुभयो। र पहिलो वर्ष मैले ढाँट्नु हुँदैन, पहिलो वर्ष मैले लालीगुराँस थिएटरमा मैले खाँबा बोकेँ, पेन्डल बनाएँ। त्यस पछाडि क्रमशः मैले अर्को सालदेखि मैले एउटा गीति नाटिकामा अनि भाग लिने मौका पाएँ।
हुन्छ, म तपाईँलाई लालीगुराँस सम्पर्कमा अरू कुरा पनि सोध्दैछु। तपाईँ आफ्नो समाजको खाँचो, समाजमा कतिखेर के पर्दछ सङ्गीत नृत्यको त्यो खाँचो पुर्याउनका लागि एउटा अनुष्ठान नै चाहिन्छ भने तपाईँहरूको अनुष्ठानको नाम पनि छ होला एउटा, कस्तो के नाम छ?
अनुष्ठानको नाम हो सयपत्री सांस्कृतिक टोली हो। र त्यो चाहिँ म लालीगुराँस थिएटरबाट आए पछाडि संस्कृति त उता गर्थेँ म, तर यहाँ पनि त चाहिन्छ भनेर यही आँगन हो। अङ्ग्रेजी 1997 सनको 16 अक्टोबर 10 अक्टोबरमा हामीले यहाँ प्रतिष्ठा गरेका छौँ सयपत्री सांस्कृतिक टोली भनेर। त्यो सयपत्री सांस्कृतिक टोलीलाई असमका सर्वजनाले जान्दछन्। यसले आफ्नो आसाम राज्यसहित आसामको बहिर्राज्यमा पनि, बाहिर राज्यमा पनि, जस्तै राजस्थान भयो, तपाईँको गुडगाउँ भयो, हरियाणा भयो इत्यादि, उडिसा भयो, यसले कार्यक्रम गरेर आएको छ। असमेली नेपाली गोर्खाको जति पनि लोक संस्कृतिहरू छन्, नाटकदेखि लिएर लोक नाचहरूसम्म यसले प्रसारण गर्दै आएको छ।
बहुत राम्रो। तपाईँलाई म त्यो कुरो सोधेँ र तपाईँले भनिदिनु भयो, आफ्नो सांस्कृतिक गोष्ठीको नाम पनि भनिदिनु भयो तपाईँले, साह्रै राम्रो लाग्यो। र यो सांस्कृतिक कार्यसूची लिएर तपाईँ असमको धुब्रीदेखि सदयसम्म अम्बिकापुर भन्नुभयो, त्यस पछाडि भुटानदेखि हाइलाकाण्डीसम्म कता कता डुल्नुभयो धेरै ठाउँमा, र कस्तो के गर्नुभयो अलिकति स्मृति रोमन्थन गरौँ, को तपाईँका साथमा हुनुहुन्थ्यो, कस्तो कस्तो प्रयोजनमा जानुभयो, अलिकति भनिदिनुहुन्छ कि हाम्रा दर्शक?
अति नै राम्रो कुरो सोध्नुभयो, धन्यवाद छ। यो असमको उत्तरपट्टि भुटान र दक्षिणपट्टि बराक भ्याली भनिन्छ, सिलचर, हाइलाकान्दी हाम्रो विभिन्न जग्गाहरू छन्। र यता पूर्वको सदियादेखि, सदियाको अम्बिकापुरदेखि लिएर पश्चिमको धुबुरी चाहिँ हामी पुगेको छैनौँ, तर पश्चिमको जुन हाम्रो गोर्खा जनबहुल क्षेत्र कोक्राझारको सरलपाडासम्म पुग्यौँ। यो पुर्याउनको मुख्य उद्देश्य चाहिँ छ हाम्रो त्यसताको गोर्खा उन्नयन परिषद GDC भनिन्छ, त्यसताको अध्यक्ष श्रीमान लोकनाथ उपाध्यायज्यू र उहाँ भाइस चेयरम्यान हुनुहुन्थ्यो गङ्गा पौडेलज्यू र गोर्खा उन्नयन परिषदका समस्त नेतृवृन्दहरूको अगुवामा नै यो गोर्खाहरूको लोकनाचहरू के के छन्, लोक संस्कृति के के छन् अब सिकाउनुपर्छ भनेर उहाँको आह्वानमा उहाँले हामीलाई प्रेरणा गर्नुभएको थियो। र उहाँ GDC आधारमै आज हामीले असमको कुना कुनामा कम्ती मात्रामा भए पनि केही न केही चाहिँ एउटा संस्कृतिको परिचय, संस्कृति जुन प्रभाव परेको छ, लोक संस्कृति भनिन्छ।
प्रभाव पार्न सक्नु,
लोक भनेको समाज, संस्कृति भनेको हाम्रो संस्कृति छ, समाजको संस्कृति जुन हाम्रो जनमानसमा समाजमा नाचिने गाइने लोकनाचहरूलाई हामी संस्कृति भन्दछौँ, लोक संस्कृति भन्दछौँ।
समाजले रुचाउने
र ती कार्यहरू आजसम्म हामीले गर्दै आएका थियौँ। त्यस्ताको जुन गोर्खा उन्नयन परिषद छ, तर गोर्खा उन्नयन परिषद जब फेरबदल भयो त्यहाँदेखि यो वस्तु एउटा ठप भएको छ। र यो आह्वान गर्छु, सायद उहाँहरूले पनि यो प्रयास चाल्दै गर्नुभएको होला र उहाँहरू जुन नयाँ समिति हुनुहुन्छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, लोकनाच लोक संस्कृति भनेको चाहिँ हाम्रो जनजीवनको एउटा ढुकढुकी हो, यसलाई हामीले प्रचार प्रसार गर्नुपर्दछ। जस्तै अन्यान्य जनगोष्ठीको लोक संस्कृति हेरौँ अनि हाम्रो गोर्खाहरूको लोक संस्कृति हेरौँ, धेरै भिन्नता छ र यसलाई हामीले प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। र हामी पूर्वको जुन सदियाको अम्बिकापुर भन्यौँ, हामीले त्यहाँ छेउमा छ चापाखुवा, त्यहाँदेखि छ धौला, त्यहाँदेखि छ लाउपानीदेखि लिएर असमको तिनसुकिया, डिब्रुगढ, तपाईँको यता उदालगुडी, यो सोनितपुर, नगाउँ, विश्वनाथ जति पनि चाहिँ जिल्लाहरू छन्, बृहत्तर गुवाहाटी, असमको ढुकढुकी गुवाहाटी हो, गुवाहाटी महानगरको देवकोटा नगरदेखि लिएर 11 माइलदेखि लिएर विभिन्न ठाउँमा हामीले लोकनाचको लोक संस्कृति हामी प्रशिक्षण प्रदान गरेका छौँ। यो टिममा हाम्रो यो दलमा हामी एक्लैले गर्ने कार्य होइन, यो कार्य एक्लैले गर्ने नहुँदाखेरि हाम्रो टिममा हुनुहुन्थ्यो मेरा सहभागी मित्र भुवन मैदाली र लोक गायक हुनुहुन्थ्यो हुकुम मगर, उहाँको नागरिजुली सिरसिनी हो घर। त्यसरी नै नौमती बाजाको प्रशिक्षक पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो हाम्रो इन्द्रपुरी यो स्वाकपुर भोटेखोर भनिन्छ, जहाँ हाम्रो बाक्सा जिल्ला हो, वर्तमान तामुलपुर जिल्ला भयो। त्यसरी नै हाम्रा नेउपाने ज्यू हुनुहुन्थ्यो, घनश्याम नेउपाने, उहाँहरूले नौमती बाजा पनि प्रशिक्षण प्रदान गर्नुभयो। आज असमको विभिन्न जग्गामा नै नौमती बाजा प्रशिक्षण भइरहेको थियो, तर अहिले चाहिँ वर्तमान ठप भएको छ।
हाम्रा पारम्परिक बाजाहरू
पारम्परिक जुन जसलाई हामी हाम्रो लोक बाजा भन्छौँ, हाम्रो समाजको बाजा हो लोक बाजा, तर यो बाजालाई हामी गोर्खाहरूले कतिपयले अलिकति हेय गरेर भन्छौँ कि यो अमुकले बजाउने बाजा, यो अमुकले जातिले बजाउने बाजा भनेर तुच्छ गर्छौँ। तर म आह्वान गर्छु आज यो सञ्जीव दिग्दर्शन असमको तर्फबाट म आह्वान गर्दछु, जुन हाम्रो नौमती बाजा हो, यो नौमती बाजालाई कुनै जातिको बाजा नभनिदिने होला, यो गोर्खाहरूको लोक बाजा हो, आफ्नो बाजा हो
आफ्नो बाजा हो। हामी ढोल मादल जब बजाउन सक्छौँ होइन, नरसिंह पनि बजाउन सक्छौँ भन्ने कुरो।
भने नरसिंह पनि हामी बजाउन सक्छौँ, तर यसमा कुनै जातिलाई औँल्याएर नभनेर यो अहिले सबैले बजाउने बाजा हो। किनभने हामी कुनै पनि जातिलाई तुच्छ नसम्झिने, सबै जातिलाई सम्मान गर्ने। यो जुन लोक बाजा हो केवल छेत्रीले मात्रै बजाउने, बाहुनले मात्रै बजाउने, अरूले नआउने भन्ने कुरो होइन। यो सबैले बजाउने बाजा हो र यसलाई चाहिँ हामीले नौमतीको नाम हो, तर हाम्रो जातिको लोक बाजा हो भनेर चाहिँ म गोर्खा समाजहरूलाई हामी आह्वान गर्न चाहन्छौँ।
बहुत बहुत धन्यवाद, तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँले असम चहारेको कुरा पनि गर्नुभयो, विभिन्न ठाउँका अभिज्ञताहरू, अरू बाजा। तपाईँले जिडिसीका जुन पूर्व कमिटी थियो हाम्रो लोकनाथ उपाध्यायज्यूको दिनको, उहाँहरूले थालनी गरेर धेरै धेरै काम गर्नुभयो र अहिले वर्तमान यो अलिकति प्रक्रिया बन्द छ कुनै कारणले होला, उहाँहरूले पनि फेरि त्यसलाई रिभाइभ गर्नुहुन्छ, फेरि पूर्ववत बनाइदिनुहुन्छ भन्ने आशा राख्नुहुन्छ। शान्ता सिर्पालीज्यू, तपाईँलाई बहुत बहुत धन्यवाद छ। र लालीगुराँस थिएटर एउटा सुन्दर सपना, असमवासी गोर्खाहरूको एउटा सुन्दर सपना लालीगुराँस थिएटर हामीले देखेका थियौँ, वास्तव पनि भएको थियो। तर अहिले लालीगुराँस थिएटर अहिले सुप्त अवस्थामा छ। सुप्त भन्दा पनि लुप्तै भन्नु पर्यो। लुप्त मैले भन्न साह्रै खोजेको पनि छैन, सुप्त हो, बौरिन पनि सक्दछ, बिउजिन पनि सक्दछ। तपाईँ लालीगुराँसमा पनि विशेष भूमिका निभाउनु भएको छ। पहिले भनिहाल्नु, मैले धेरै थोक साधारण पोटारको काम पनि गरेँ भन्नुभयो, पछि गएर नृत्य गर्नुभयो, निर्देशना गर्नुभयो, अभिनय गर्नुभयो। अलिकति लालीगुराँसका कुरा भनिदिउँ न हाम्रा।
राम्रो कुरो सोध्नुभयो। लालीगुराँस भनेपछि आज पनि मेरो आङ जिरिङ भएर आउँछ, किनभने असममा धेरै भ्राम्यमान थिएटरहरू छन् र पनि आजसम्म टिकिरहेका छन्। तर बिचमा जुन एउटा कोरोनाको प्रभावले गर्दा बिचराहरू धेरै नै एउटा प्रभावमा परे, दुःख लाग्छ। तर त्यसभित्रमा हाम्रो गोर्खाहरूको एकमात्र थिएटर थियो लालीगुराँस थिएटर, जसले असमेली गोर्खाहरूको लोक संस्कृतिदेखि लिएर जुन नाट्य विधा हो त्यसलाई समेटेर हिँडेको थियो। असमको कुना कुप्चादेखि लिएर दार्जिलिङसम्म पुगेको थियो, तर नेपाल पनि पुगेको थियो।
नेपाल पनि पुगेको थियो।
तर कुरो के छ भने हामीले त्यो वस्तुलाई कुन तरिकाले सँगालेर राख्नुपर्ने त्यो कुरामा चाहिँ सायद हामी पनि अनभिज्ञ भएकाले होला, त्यहाँ अलिकति अप्ठ्यारो पऱ्यो, अहिले वर्तमान ठप छ। र यसमा म एउटा के आह्वान गर्न चाहन्छु भने
म तपाईँको भनाइ यो लालीगुराँस थिएटर अहिले सुप्त अवस्थामा छ। यसको कारण मालिक पक्षको खामी या दुर्बलता अथवा कमजोरीपना हो कि न कलाकारहरूको सहयोगिताको अभाव हो? अलिकति तपाईँको अभिज्ञताले भन्नु।
यो भन्नु पर्दा अलिक जटिल कुरा हो, किनभने एउटा थिएटर चलाउनु पर्दाखेरि धेरै नै कष्ट हुन्छ। त्यहाँ जति पनि कला कौशलीदेखि लिएर मालिक पक्षदेखि लिएर परिचालकसम्मलाई धेरै कष्ट झेल्नु परेको हुन्छ। तर त्यो कष्टभन्दा पनि कुनै पनि काम गरेपछि आँट गर्नै पर्छ। तपाईँले 100वटा गाईलाई एक्लै चराउन सक्नुहुन्छ, किनभने पशुहरू हुन्, उनीहरू मानिसदेखि डराउँछन्, तर मानिस मानिसदेखि डराउँदैन, कसैको माने कन्ट्रोलमा बस्न खोज्दैन।
निश्चय
यसमा कलाकारहरूको पनि धेरै गल्ती देख्दैछु म। धेरै कलाकारहरूले कतिपय अनुशासनहरू भङ्ग गरेका थिए। त्यसमा म कलाकारको भएर, म कलाकारको माने मित्रता भएर म भन्न चाहेको, कतिपय अनुशासन भङ्ग पऱ्यो र धेरै अनुशासन भङ्ग गरेर कतिपय ठाउँमा जुन नाटक चलिरहेको बेलामा नै उहाँहरू निर्दोष हुनुहुन्थ्यो, आएको थियो त्यस्तो।
होइन, आत्मसमालोचना त गर्नु पर्यो नि त आफूले।
र अर्को कुरो के छ भने नाटक लालीगुराँस थिएटरमा नाटक कता कता चयन गर्दा पनि कता कता गल्ती भएको थियो कि जस्तो मलाई मेरो व्यक्तिगत अनुभव भएको छ। किनभने नाट्य विधा यस्तो हो, यस्तो समयमा चल्छ, यो हामीले दर्शकहरूलाई यस्तो चिसो ठिहीमा उठाएर त्यो पेन्डलमा ल्याउने व्यवस्था गर्नुपर्छ। त्यो हुँदाखेरि कसरी आउँछन् त, कसैलाई समातेर त ल्याउन सकिँदैन भने अमुक ठाउँमा यसरी थिएटर चल्दैछ, त्यहाँको नाटक राम्रो छ, अब हेर्न जानुपर्छ भनेर दर्शकहरूले स्वतःस्फूर्त आउनुपर्छ। यो कुरालाई चाहिँ हामी जुन कला ध्यानमा त कलाकारले ध्यानमा राखेका थियौँ र मालिक पक्षले पनि राम्रै सोचेर कतिपयको नाटकहरू चयन गर्नुभएको थियो।
ध्यानमा राख्नुपर्छ।
जस्तै उदाहरणस्वरूप लालीगुराँसमा यस्ता पनि नाटक चले, आजसम्म असमको कुनै पनि थिएटरमा चलेको छैन वा असममा त्यस्तो नाटक छैन होला, जसको नाम हो दैलो भनिन्छ।
दैलो।
दैलो सिके श्रेष्ठको ज्यूले आफै लेखेर आफै निर्देशना गर्नुभएको त्यो नाटक जस्तो स्तरीय नाटक आजसम्म असमको कुनै पनि भ्राम्यमानमा चलेको छैन। तर त्यो नाटकले दर्शकलाई समात्न सक्दैन थियो, मनोरञ्जन थिएन, तर ऐतिहासिक चिज र यो एकदम गहनशील त्यो चिज थियो त्यहाँ। तर त्यही नाटकमा, त्यही लालीगुराँस थिएटरमा पृथ्वीविलास भट्टराईद्वारा रचित एवं निर्देशित नाटक गहनाले तोडफोड गराएको थियो। 3 सो चलाउन बाध्य हुन्थ्यो, बार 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 चलाउन।
हजुर,
त्यस्ता खाले नाटकले चाहिँ व्यवसाय क्षेत्रलाई पनि धेरै मद्दत दिन्थ्यो।
मद्दत दिनु।
र यहाँनिर यो यस्तो यो हामी कलाकारको अनुभवले यो कुरालाई धेरै ध्यानमा राखेर यो कुरा हामी कलाकारमा चाहिँ हामी अनुभव गर्थ्यौँ। कतै मालिक पक्षले गहना जस्ता नाटकहरू जुन दर्शक तान्न सक्छ, दर्शक आउनु भनेको नै हाम्रो आर्थिक सङ्ग्रह हुनु हो, आर्थिक व्यवसाय ल्याउनु हो।
व्यवसायको सफलता ल्याउनु हो।
र हुन्छ त्यही नाटक जुन हुन्थ्यो अति गहनशील नाटक थियो, राम्रो नाटक थियो दैलो, तर दर्शकले रुचाउँदै हुनुहुन्थ्यो।
कारण मालिक पक्षले त व्यवसायकोतिर नजर गर्नुहुन्छ उहाँहरू।
तर यो नाटक जस्तो नाटक चाहिँ जुन दैलो थियो त्यो दैलो जस्तो नाटक आजसम्म कुनै पनि भ्राम्यमानमा भएको छैन, हुँदैन पनि। त्यसैले म आह्वान गर्छु, ओ लालीगुराँस हामीले फेरि बौराउनुपर्छ, यसलाई फेरि ल्याउनुपर्छ, यसलाई सञ्जीवनी दिनुपर्छ र हाम्रो लोक समाजमा फेरि हामीले नयाँ एउटा ऊर्जा ल्याएर लालीगुराँस थिएटर प्रवर्धन गर्नुपर्छ। तर जसले पनि फेरि सिर्जना गर्छ उहाँलाई म आग्रह गर्छु, मलाई यो अन्यथा नसम्झिनु होला कि तपाईँ दर्शकवृन्दहरूले मैले नै अर्डर गरेँ भनेर, तर म आह्वान मेरो नाटक चयन गर्दा चाहिँ हामीले दर्शकको हृदय छुने नाटक गरौँ, जसले जुन दर्शकलाई हेरेर दर्शक सँगसँगै हामीले आर्थिक जुन व्यवसाय हो, व्यवसाय सफल हुने गरी नाटक चल्न सकोस् भन्ने म आह्वान गर्छु।
दर्शकलाई हेरेर, दर्शकलाई टार्गेट गरेर नाटक लेख्ने हो।
र यस्ता नाटक धेरै छन्। विशेष गरी लालीगुराँस थिएटरमा म एकजना मान्छेको नाम उल्लेख नगरी हुँदैन, किन उहाँ प्रतिष्ठा कालदेखि नै हुनुहुन्थ्यो। हाम्रा सम्माननीय नाट्यकार, निर्देशक सबै त गर्नुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ विनोद खनालज्यू। उहाँको नाटक पनि धेरै चल्यो, उहाँको नाटक पनि नराम्रो थियो।
डल्लीको बिहे झिल्कालाई दिए, बडो रोचक थियो नि त।
हजुर हजुर, डल्लीको बे झिल्कालाई दियो, मैले उहाँबाट नै प्रशिक्षण लिएको हुँ र आशा गर्छु यो डल्लीको बे झिल्कालाई दिए एभरग्रिन भनिन्छ भने जहिले पनि हुन्छ। यो आज पनि यदि दर्शकले चाहेदेखि डल्लीको बे झिल्कालाई दिए हामी निर्देशन गराउन म आज तयार छु। यदि कुनै पनि दर्शकहरूले आज यो नृत्य नाटिका हो, यो नृत्य नाटिकामा असमेली गोर्खा, हामी गोर्खा जनसमाजमा यस्तो एउटा समाज मेसेज दिएको छ, जो मेसेज आजको दिनमा परिपूरक हुन गइरहेको छ।
नृत्य नाटिका थियो त।
यो विशेष गरी लेख्नु भएको थियो हाम्रा नृत्य निर्देशक हाम्रा विनोद खनालज्यूले। र यो नाटक, यो हामीले यो जुन सयपत्री सांस्कृतिक टोली भनियो, हामीले 52 जग्गा, हामीले टोलीकोबाट पनि 52 जग्गा हामीले गाउँ गाउँमा यो नाटिका गऱ्यौँ। र अहिले पनि यदि असमेली गोर्खाहरूले चाहनुहुन्छ भने डल्लीको बे झिल्कालाई दिए निर्देशना गर्न हामी तयार छौँ। तपाईँहरूले निम्त्याउनुहोस्, कुन तरिकाले गर्नुपर्छ, कस्ता कस्ता कलाकार चाहिन्छ, यहाँ के के चाहिन्छ। आज हाम्रो विलुप्ति भएका लोक संस्कृतिहरू त्यहाँ देख्नुहुन्छ। आज हाम्रो बिहे परम्परा कस्तो हुँदैछ, त्यहाँ के परम्परा थियो, सिलो कवितदेखि लिएर खाँडो जगाउनेदेखि लिएर विभिन्न वस्तुहरू त्यहाँ तपाईँले भेट्नुहुन्छ। र यो वस्तु यति छ, तपाईँले बार बार बारम्बार हेरेर पनि अघाउनुहुन्न। डल्लीको बे झिल्कालाई दिए।
धन्यवाद तपाईँलाई। अब तपाईँ पत्रकारिता पनि गर्नुहुन्छ, प्रिन्ट मिडियामा पनि तपाईँ आफ्नो लेख पठाउनुहुन्छ, पोर्टल मिडियामा पनि तपाईँ गर्नुहुन्छ। कस्तो कस्तो के के अभिज्ञता छ पत्रकारिताको अलिकति भनिदिनु हाम्रो।
पत्रकारिता भन्दाखेरि सांस्कृतिक सँगसँगै पहिला पहिला चाहिँ म बहुत पत्र माने पेपरहरू पढ्थेँ। माने पेपर भनेपछि कुनै पनि पेपर म असमियादेखि लिएर नेपाली पेपर सबै पढ्थेँ, हिन्दी पेपरहरू पढ्थेँ। र म पत्रिकाहरू पाक्षिक पत्रिका हुन्छन्, मासिक पत्रिका हुन्छन्, प्रशस्त पढ्थेँ। अहिले पनि मेरो घरमा प्रशस्त छन्। र यसरी नै मैले पत्रकारिता गर्न थालेको चाहिँ मैले सपरिवारबाट हो। जुन आज असमेली गोर्खाहरूको माने एउटा मेसेज बोकेको थियो, त्यो वस्तु अहिले डिलिट भएर गएको छ, माने हराएर गएको छ। सपरिवार हराउनु हुने थिएन। सपरिवारले हाम्रो असमेली गोर्खाहरूलाई समेटेर राखेको थियो। हाम्रो मनका भाव वेदनाहरू त्यसले बोकेको थियो, महिना महिनामा निक्लिन्थ्यो, राम्रो थियो। तर हरायो, दुःखको कुरो। त्यस पछाडि पनि फेरि बिउ चाहियो फेरि भयो। र त्यही सपरिवारमा लेख्दा लेख्दा नै मैले पत्रकारिता गर्न सिकेको हुँ। त्यहाँ एउटा उहाँका कतिपक्षले भन्नुहुन्थ्यो, त्यस्ता उनको रिपोर्ट पनि एउटा दिनु भन्दाखेरि मैले त्यसरी नै लेखेर
तपाईँ रोहित गौतमको कुरा तपाईँलाई सम्झना छ, कृष्ण भुजेलको कुरा सम्झना छ, जगत भुजेलको कुरा सम्झना छ, र अलिकति कृतज्ञता हुन्छ हाम्रो
हजुर रोहित गौतमको सम्पादनामा भएको थियो सपरिवार। यसको मालिकी सत्ता चाहिँ हाम्रो हेमन्त शैक्यज्यू हुनुहुन्थ्यो। गोर्खाली जनजीवनमा हेर्नुहोस्, एउटा अति दुःख लाग्दो।
असमिया भाषी मानिस हाम्रो नेपाली पत्रिका चलाइदिने हेमन्त शैक्यलाई हामीले कृतज्ञता प्रकट।
म उहाँलाई सेल्युट गर्छु, किनभने एकजना असमिया भाषी, हामी पनि असमिया भाषी, नेपाली भाषी हामी, किन असमिया भाषालाई पनि हामी सम्मान गर्छौँ। तर उहाँले हाम्रा गोर्खालीहरू यत्र हुँदाहुँदै पनि असमिया एकजना भाषीले हाम्रो पत्रिका सञ्चालन गराउनुहुन्थ्यो, फाइनेन्स गराउनु भएको थियो, उहाँले माने अर्थ दिनुभएको थियो, लाभ नोक्सानको कुरो थिएन।
र हेमन्त साइकाज्यूलाई म यो दिग्दर्शनको तर्फबाट म अहिले पनि म उहाँलाई सम्मान जनाउँदछु। र रोहित गौतमले जुन एउटा सम्पादन गर्नुभएको थियो, उहाँले अलिकति विचित्र तरिकाको गर्नुहुन्थ्यो, वितर्क ल्याउनुहुन्थ्यो र त्यो पत्रिकालाई माने जनप्रिय बनाउनुहुन्थ्यो र पत्रिका स्तरीय पनि थियो।
वितर्क भयो भने जनप्रिय पनि हुन्छ।
हजुर, वितर्क भयो भने जनप्रिय हुन्छ, मान्छेले खोजी गर्दा रहेछन् वितर्क के भयो त यहाँ हेरौँ त भनेर, र यस्तो भएको थियो। र म अहिले पनि आह्वान गर्छु, त्यहाँदेखि नै मैले पत्रकारिता गर्न सिकेको हुँ। र वर्तमान म असमको नेपाली भाषी पत्रिका जुन छ हाम्रो प्रजाशक्ति भनिन्छ, दैनिक पत्रिका हो। पहिला यो पाक्षिक थियो, पछाडि साप्ताहिक भयो, पछाडि गएर अहिले दैनिक भएको छ। सबैलाई यो पत्रिका पढ्न पनि आह्वान गर्दछु। यो पिडिएफमा पनि आउँछ, तपाईँले पेपर पनि भेट्नुहुन्छ। म जन्म सपरिवारको यो हाम्रो प्रजाशक्तिको अञ्जन उपाध्याय सम्पादना हुनुहुन्छ, यसलाई हाम्रो जयन्त पोखरेलले पनि चलाउँदै हुनुहुन्छ। म उहाँको नाम उल्लेख नगरी हुँदैन र उहाँहरूलाई म कृतज्ञता ज्ञापन गर्दछु। यस पत्रिकाले हाम्रो अहिले असमेली गोर्खाहरूको सन्देश बोकेर हिँडेको छ र यहाँ मैले अहिले पनि जन्म लग्नदेखि आजको दिनसम्म पनि जुन सन्देश हो असमेली गोर्खाको विभिन्न सभा समितिको रिपोर्ट मैले गर्ने गरेको छु। बेला बेला मेरो लेखहरू पनि प्रकाशित हुन्छ, छटपटमा हुन्छ, त्यो चाहिँ म पनि धेरै भन्न सक्दिनँ। त्यस पछाडि म असमको मा अहिले नयाँ निक्लेको छ एउटा जी न्युज टुडे भन्ने, यसको मुख्य कार्यालय हो वर्तमान अगाडिको बाक्सा जिल्ला, वर्तमान तामुलपुर जिल्लाको बङ्गालीपाडा हो र यसका मुख्य हुनुहुन्छ हाम्रो कृष्ण सङ्ग्रौला र म पनि त्यसमा सानो अंशदारी छु। र जी न्युज टुडे जुन हाम्रो गोर्खालीको एउटा जुन अहिलेको चलनमा पोर्टल हो यो,
हामी सुन्दछौँ उदालगुडीबाट शान्ता सिर्पालीको रिपोर्ट भनेर, तपाईँहरूले पनि सुन्नुभएको छ होला जी न्युजमा त्यही कुरा गर्दै।
र अति नै छ। अहिले यो यसको के भएको छ भने यति जनप्रियता छ, तपाईँको यस्तो न्युज हुन्छ एक घन्टामा 10,000 भ्युवर हुन्छन्। यो कसरी हुन्छ म आफै भन्न सकेको छैन, र न्युज अनुसार हुन्छ, समाचार अनुसारकै हुन्छ। र त्यसरी नै मैले त्यसमा पनि कहाँ सहभागिता छु। कता कता अन्य अन्य पत्रिकाहरू पनि छन्। मैले उदालगुडीबाट एउटा पत्रिका थियो, असमिया पत्रिका साप्ताहिक निक्लिन्थ्यो यात्रा भन्नेमा, त्यसमा पनि मैले लेख्ने गरेको थिएँ। त्यो पत्रिका अहिले फेरि ठप भएको छ। साथै मैले अझै असमकै अर्को एउटा असमिया भाषीको छ एउटा असम प्रकाश भन्ने, त्यसमा पनि म पटेल मिडियामा बेला बेला मौकामा गर्छु। र अहिले हालैमा मलाई दैनन्दिन वार्ता असमको असमिया पेपर दैनन्दिन वार्ताको दायित्व दिएको छ, भैरकुण्डको कोरेस्पोन्डेन्ट भनेर। र यस पछाडि त्योभन्दाका अरू पनि छ। मैले हिमालय दर्पणमा पनि मैले पत्रकारिता गरेँ सिलगढीबाट।
सिलगढी।
त्यहाँदेखि अन्य अन्य पत्रिका अजस्र छन् र मैले गरेको छु। मलाई यो पत्रकारिता र पत्रिका अध्ययन बहुतै मनपर्छ, किनभने
बहुत राम्रो, बहुत राम्रो, तपाईँलाई बहुत राम्रो लाग्यो। अरू यो कुरो के छ भने तपाईँ एकजना सांस्कृतिक कर्मी मरिहत्ते गर्नुहुन्छ, धेरै धेरै प्रोग्रामहरू पनि गरिरहनु भएको छ। तपाईँको अलिकति भित्री तपाईँको व्यक्तिगत जीवनमा अलिकति दखल दिन खोजेँ, तपाईँको यो घर संसारमा को को हुनुहुन्छ तपाईँ कसरी तपाईँ जीवन धान्नुहुन्छ अलिकति भन्नु।
यो भन्नुपर्दा त अलिकति दुःख पनि लाग्छ। मैले लोक संस्कृति गर्दा गर्दै, लोक संस्कृति भनेको हाम्रो जनमानसको एउटा छवि बोकेर हिँडिन्थ्यो। अनि त्यो नगर्दाखेरि कता कता हाम्रा मान्छेहरू लोक संस्कृति भनेपछि अलिकति अर्कै नजरले हेर्छन्, ए यो नाच्ने गाउने त हो नि, यसको कामै छैन, तिरस्कृत भावले हेर्छन्। अनि सभा समिति जुन अनुष्ठान प्रतिष्ठानहरूले पनि अनि बोलाउँदा आइहाल्छ नि, अब बोलाउँछन्, गइन्छ, अनि गयो, अब एउटा टिम लिएर गयो, गएपछि प्रदर्शन गर्यो, गएपछि राम्रो गर्नुभयो, तर हेर्नु न हाम्रो यस्तो यस्तो भएन, कलेक्सन भएन, के भएन भन्छन्, उहाँहरू विमुख पारेर पठाउनुहुन्छ, दुःख लाग्छ। म सङ्घ संस्था सङ्गठनको नाम उल्लेख गर्दिनँ। र यहाँ अर्को कुरो के छ भने संस्कृति बोकेर हिँडेपछि एउटा जिम्मेवारी हुन्छ, त्यहाँ धेरै कलाकारहरू हुन्छन्, उनीहरूलाई धेरै आशा देखाएर गइएको हुन्छ, आफू नेतृत्वमा भएको हुन्छ। कोही बेला यस्तो असुविधा पर्छ, त्यो असुविधाले गर्दा ती असुविधाहरू झेल्दा झेल्दै मैले आफ्नो असुविधाहरू माने लुकाउनु परेको थियो। उदाहरणस्वरूप अब म के भन्नु, आज मेरो जुन अवस्था छ त्योप्रति लोक संस्कृति गरेको नै एउटा अब माने अवदान होला भन्छु। र म यो दिग्दर्शन केन्द्रको जुन तर्फबाट आह्वान गर्छु, कसैले पनि लोक संस्कृति नगर्नु होला। लोक संस्कृति गर्नुभयो भने आज म जस्तै हुनुहुन्छ। तपाईँले यो आग्रह गर्छु दिग्दर्शनलाई, दिग्दर्शन असमलाई कि मेरो परिवेश, यो परिवेशलाई चाहिँ तपाईँले मेरो जुन घर छ यसलाई माने राजको अगाडि वा हाम्रो जनताको अगाडि देखाइदिनु हुन आग्रह गर्छु। किनभने
म तपाईँलाई सोध्दैछु, देख्नुभयो तपाईँले हाम्रो सांस्कृतिक कर्मीको मानसिक अवस्था, उहाँको जुन अर्थनैतिक अवस्थाका कुराहरू धेरै दुःख पीरहरू छन्। यस्ता सांस्कृतिक कर्मी छन् अहिले सेता सेता कारमा हिँडिरहेका छन्। एउटै एकै अवस्थाका मानिस एउटै अवस्थामा किन यसरी छुट्टियो भन्दाखेरि उहाँ कुनै डिमान्ड गर्नुहुन्न, उहाँको कुनै दाबी छैन, उहाँको कुनै स्वार्थ छैन।
स्वार्थ त हामीले बुझिदिनु पर्ने। आज यति वर्ष अगाडिदेखिबाट उहाँ संस्कृतिको एउटा राम्रो घर छैन, चारैपट्टि अरू अरू ठाउँमा पहेँला घर बनिएका छन् बग्रेती। हाम्रो यो शान्ता सिर्पालीलाई एउटा सरकारी घर पनि छैन। असम सरकारलाई त्योभन्दा माथि नै केही सरकारहरू छ भने, यदि चाहिँ केही छ भने म एउटा निवेदन गर्न चाहन्छु, उहाँहरू हेर्नुहोस्, उहाँहरू आएर सरजमिन गरिदिनुहोस्, एउटा दिनुहोस्। हाम्रो संस्कृति प्रेमीहरू, हाम्रो क्यापिटलिस्टहरू पनि धेरै हुनुहुन्छ, हाम्रा जिडिसी छ, हाम्रो गोर्खाको भएर बोल्ने धेरै मानिसहरू हुनुहुन्छ, आइदिनुहोस्, हेरिदिनुहोस्। यहाँ केही एउटा गर्न नसक्ने पनि कुरो केही छैन। 2-4 लाख रुपियाँको काम यहाँ छ। अहिले एउटा राम्रो घर, एउटा कर्मीले, एउटा आर्टिस्टले, एउटा अलिकति आफ्नो एउटा राम्रो छत, अलिकति उसबाट हावा तुफानबाट अलिकति ओत लाग्ने एउटा राम्रो एउटा घर सानो भए पनि चाहिन्छ। किन छैन त? के कारण पर्यो? किन नजर अन्दाज गरिन्छ? यो म हाम्रा सांस्कृतिक वरिष्ठ सांस्कृतिक कर्मी, अर्थवान मान्छे, क्यापिटलिस्टहरू, राजनैतिक नेताहरू र असम सरकारलाई, भारत सरकारलाई म आह्वान गर्छु, दिग्दर्शन असमको तर्फबाट तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्। हामीले गर्न नसक्ने कारण केही पनि छैन, हामी आउँ सबै मिलेर गरौँ। र शान्ता सिर्पालीज्यू, हामी जान्दछौँ पनि तपाईँहरू एउटा आमाको जसरी आमाले सुविधा पाए पनि नपाए पनि, खाए पनि नखाए पनि जसरी छोराछोरीको जत्न गर्छ, समाजको जत्न गर्छ, हेरचाह गर्छ, आफ्नो पतिको जत्न गर्छ, त्यसै गरी सांस्कृतिक कर्मीहरू, तपाईँ जस्ता सांस्कृतिक कर्मीहरू आमाको भूमिका लिएर यस्तो भार बोकेर आज मनमा संस्कृति जुन जसलाई प्रेम थियो त्यहीप्रति संस्कृति नगर्नु भन्ने एउटा उद्गार तपाईँको, विश्वोद्गार तपाईँको आयो। हामीलाई पनि सहमर्मिता छ। अब अलिकति दुई चारवटा कुरा सोध्नु तपाईँलाई, तपाईँ त अगाडिको आक्सुकर्मी पनि हुनुहुन्थ्यो, अहिले एजिएसका आक्सुको अझै पनि हुनुहुन्छ, एजिएसमा असम गोर्खा सम्मेलनमा हुनुहुन्छ, अलिकति भनिदिनु त के गर्दैछन् हाम्रा कर्मी?
यस विषयमा भन्नुपर्दा जतिखेर म असम नेपाली साहित्य असम अखिल असम नेपाली छात्र सङ्घ थियो, त्यस्ताको म खरुङ आञ्चलिकको एउटा कर्मी थिएँ। त्यस पछाडि म अखिल असम नेपाली छात्र सङ्घको दराङ जिल्लाको पनि एउटा कर्मी भएँ। त्यस पछाडि क्रमशः म फेरि आक्सु भयो। आक्सुको लगभग 4वटा कार्यकालमा मैले सांस्कृतिक सचिव र प्रचार सचिवको कार्यमा गरेँ। गर्दै गर्दै लाँदा समयले छात्र सङ्गठनमा अलिक सुहाएन र किनभने कतिपय एउटा लेभल हुन्छ, उमेर पनि हुन्छ। छात्र सङ्घ भनेको अध्ययनरत गर्ने छात्र छात्राको मात्रै हो नि यो। चाहिँ यहाँ अहिले छात्र सङ्घमा मैले भन्दा अत्युक्ति होला, छात्र सङ्गठन भनेको अध्ययनरत छात्र छात्राहरूको सङ्गठन हो। त्यो भनेर मैले त्यहाँबाट म बिदा किन म अध्ययन गर्न छोडेको छु भने म छात्र होइन भनेर मैले गोर्खा अखिल असम गोर्खा छात्र सङ्गठनबाट स्वेच्छा म फेरि आएँ, बाहिर आएँ। बाहिर आएपछि संस्था सङ्गठनको अति नै माया लाग्छ, किनभने जातीय सेवा आउँछ। र म फेरि असम गोर्खा सम्मेलनमा चाहनुभयो, मलाई पनि जातीय सेवा थियो। असम गोर्खा सम्मेलनमा म फेरि कार्यरत छु। अघिल्लो पालि म प्रचार सचिव थिएँ, वर्तमान म अहिले सचिव छु, म कार्य गरिरहेको छु। र यहाँ अलिकति अर्को कुरो भन्नुपर्दाखेरि के छ भने जोडा जोडा सङ्गठनमा जोडा पदमा पनि बस्न सुहाउँदैन, तर के छ भने कतिपय क्षेत्रमा कार्य गर्ने मान्छेहरू नहुँदा अलिकति अप्ठ्यारो पर्दो रहेछ। त्यसको लागि असम नेपाली साहित्य सभा उदालगुडी जिल्ला समितिले पनि मलाई एउटा राम्रो सम्मान दिएर प्रचार सचिवको पदमा राख्नुभएको छ। उहाँहरूलाई म कृतज्ञता ज्ञापन गर्दछु। अनुष्ठान हाम्रै हो, प्रतिष्ठान हाम्रै हो, हामीले नै सेवा नगरे कसले गर्छ। र अर्को कुरो के भन्छ भने विशेष गरी हाम्रो सङ्घ संस्थाहरूले चाहिँ सबैतिर ध्यान दिनुपर्छ, जातीय सङ्गठन पनि चलाउनुपर्छ। हाम्रा गरिब दुखीहरू कस्ता छन्, के छन्, हाम्रा जातीय समस्याहरू के के छन्, कतिपय समस्या समाधान भए भन्दैमा चुप लागेर बस्नु हुँदैन। त्यसको प्रक्रिया कस्तो चल्दैछ, भोलि त्यो फेरि रिमुभ हुने हो कि, यस विषयमा ध्यान दिएर चाहिँ जरुरी देख्दछु। हुन त मभन्दा धेरै अभिज्ञहरू हुनुहुन्छ, उहाँहरू जो नेतृत्व गर्दै हुनुहुन्छ, त्यो आग्रह गर्दछु। म विशेष गरी सङ्गठनलाई भन्नुपर्ने चाहिँ यही नै हो।
धन्यवाद तपाईँलाई। अब कुरो के छ भने कृतज्ञता ज्ञापन गर्नुपर्छ हामीले। कसैले नगरे पनि कसैले केही त गरेको छ, तपाईँलाई सम्मान गरेको छ, तपाईँलाई पुरस्कार पनि प्रदान गरेको छ, अलिकति कृतज्ञता ज्ञापन गरिदिनुहुन्छ कि कस्तो कस्तो खालको सम्मान भेट्नु, अलिकति तपाईँले कृपया भनिदिनु पर्यो।
पुरस्कार त त्यस्तो खास भन्न मलाई मन लाग्दैन, किनभने मैले के पाएँ भन्ने कुरो म जनमानसमा अलिकति म गरेको होइन।
पुरस्कारका लागि तपाईँ के गर्नुभएको पनि होइन।
मलाई मेरो त जाति, हाम्रो जातिको कुनै पनि लोक संस्कृतिहरू माने ऊ नहुन्, यो जस्तै के भनिन्छ अपसंस्कृतिमा नजाउन्, अनि त्यसलाई सही हो जुन लोकको भनेको समाज, समाजकोमा गरिआएका जति पनि संस्कारहरू छन् त्यसलाई नै नृत्यको भावमा लगेर त्यसलाई संस्कारित गरिने हो, त्यसलाई लोक संस्कृति भनिन्छ। नृत्य मात्रै लोक संस्कृति नभनेर लोक परम्पराहरू छन्, हाम्रो पूजापाठ नियम नीतिहरूदेखि लिएर गोठधुपदेखि लिएर विभिन्नहरू चाहिँ लोक संस्कृतिहरू हुन्।
र यसरी नै लोक संस्कृति गर्दा गर्दै हामी असमको बाहिर पनि गयौँ, असमका विभिन्न ठाउँ गयौँ। र तपाईँले भन्नुभयो के पुरस्कारहरू सम्मानहरू भन्नुभयो, सम्मानहरू भन्नुपर्दा त अजस्र छन् कि, तर अलिकति आफूलाई उ लाग्छ। विशेष गरी हामी असमको यो सयपत्री सांस्कृतिक टोली र मुनामदन नेपाली सांस्कृतिक मञ्च भएर पनि हामीले बाहिर प्रोग्राम गऱ्यौँ। असमको हाम्रो सयपत्री सांस्कृतिक टोली भएर जाँदा चाहिँ हामीले राजस्थानको बिकानेरमा 2008मा अखिल भारत कलाकुम्भ 2008 को शीर्षकमा प्रतियोगितामा भाग लिएर 5वटा पुरस्कार पाएका थियौँ। त्यसमा म सम्बोधित भएको थिएँ। असम प्रकाशन परिषदको जुन यो पुस्तक मेला भएको थियो, ग्रन्थ मेला गुवाहाटीको चान्दमारीमा, त्यसमा 27 दिसम्बर 2018मा असम नेपाली साहित्य सभाले केन्द्रीय समितिले राम्रो सम्मान प्रदान गरेको थियो। म असम नेपाली साहित्य सभालाई म धन्यवाद ज्ञापन गर्दछु, म जस्तो व्यक्तिलाई उहाँहरूले सम्मान गर्नुभयो। र त्यसरी नै उदालु जिल्लाको हरसिंहमा आयोजित एउटा सानो यो लक्ष्मीकान्त सांस्कृतिक शिक्षा अनुष्ठान भनिन्थ्यो, उहाँ पनि बोलाएर मलाई 2016 सनमा त्यस्ताका सांसद रमेन डाकोद्वारा सम्बोधित गरिएको थियो। गोर्खा उन्नयन परिषद असमले पनि मलाई 2012मा सांस्कृतिक कर्मीको रूपमा सम्मान गरेको थियो। उहाँहरूलाई पनि म जिडिसीलाई म आन्तरिक अभिनन्दन ज्ञापन गर्दछु। श्रीमन्त शङ्करदेव कला कृष्टि विकास केन्द्र असमद्वारा नौगाउँको जुन एउटा सङ्घ थियो 2016मा लङ्कामा उहाँहरूले मलाई सम्बोधित गर्नुभएको थियो। असम गोर्खा सम्मेलन पूर्व कार्बी जिल्ला र बोकाजान आञ्चलिक आक्सु, यो आक्सुको पहिलो ऊ थियो। मलाई आक्सुले चाहिँ अहिलेसम्म त्यो सम्मान प्रदान गर्नुभएको छैन, उहाँहरूले सुहाउँदैन पनि मलाई सम्मान प्रदान गर्न, किनभने एउटा ठुलो संस्था हो। र असम गोर्खा सम्मेलन पूर्व कार्बी जिल्ला समितिको अधिवेशन थियो, त्यहाँ निम्ति आएर 2019मा शान्तिपुर भन्ने ठाउँमा सम्बोधित गर्नुभएको थियो उहाँहरूले। असमको सर्वबृहत् सांस्कृतिक अनुष्ठान छ एउटा असम सांस्कृतिक महासभा भनिन्छ। हजुर, असम सांस्कृतिक महासभाको असमको चतुर्थ वार्षिक अधिवेशन राज्यको उपाधि तथा पुरस्कार प्रदान अनुष्ठान भनिन्छ। यहाँनिर एउटा शब्द छ अलिक अप्ठ्यारो, 2018को 4 र 5 2019मा शिवसागरको बरराजा फुलेश्वरी कुँवरी समन्वय क्षेत्रको बर्डिङ खेल प्रसार मैदानमा खेल मैदानमा वरिष्ठ सांस्कृतिक कर्मीको रूपमा मलाई निम्ति आएर असम विधानसभाका त्यस्ताका अध्यक्ष हितेन्द्रनाथ गोस्वामीको हात बाहुलीबाट मलाई एउटा सम्मान प्रदान गरिएको थियो। त्यसरी नै असम गोर्खा सम्मेलन बिटिसी क्षेत्रीय समितिको एउटा अधिवेशन भएको थियो विगत अधिवेशन कोकराझारमा तपाईँको 8 फरवरी 2020मा उहाँ सम्बोधित गरिएको थियो। उहाँलाई पनि बिटिसी क्षेत्रीय समिति गोर्खा सम्मेलनलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै असम सरकारको सांस्कृतिक परिक्रमा विभाग जुन यो लकडाउन भएको थियो, धेरै कलाकारहरू विचलित भएका थिए र सरकारले राम्रो एउटा पदक्षेप लिएको थियो। र त्यहाँ एउटा के थियो भने शिल्पी सम्वर्धना, भ्राम्यमाण शिल्पी र कला कौशललाई साहाय्य आसनी भनेको थियो। हो, त्यसमा तपाईँको 12 फेब्रुअरी 2021मा मुख्यमन्त्री सर्बानन्द, त्यसताका मुख्यमन्त्री सर्बानन्द सोनोवालको बाहुलीबाट नगद 50,000 र सम्मानपत्र प्रदान गरिएको थियो। यो ठुलो एउटा ऐतिहासिक हो। त्यसरी नै असम गोर्खा सम्मेलन उदालगुडी जिल्ला समितिको चौथो त्रिवार्षिक अधिवेशन भएको थियो, तपाईँको आमजुली अधिवेशन भनिन्छ त्यसलाई, 13 र 14 मार्चमा। र त्यसको आमसभामा पनि मलाई नृत्य कलाकार, नृत्य प्रशिक्षक, पत्रकारिताको रूपमा सम्मान गर्नुभएको थियो। र जतिले पनि मलाई सम्बर्धना गर्नुभयो, मलाई म सम्झेर एकजना कलाकार वा एकजना कर्मीको रूपमा सम्झेर मलाई सम्मान गर्नुभयो, सबैप्रति म ऋणी छु र परवर्ती समयमा पनि यो संस्थाहरू राम्रो भएर जाउन् म कामना गर्दछु।
बहुत बहुत धन्यवाद शान्ता सिर्पालीज्यू, धेरै कुरा पनि गरे। अब आयो दिग्दर्शन असम। दिग्दर्शन असमले तपाईँको यो अन्तर्वार्ता लिँदैछ, तपाईँको भलाकुसारी गर्दैछ र एउटा दर्द छ, एउटा निरानन्द छ, अझै यी कलाकारहरू राम्ररी किन सम्वर्धित हुँदैनन्, कलाकारले एउटा राम्रो गृह किन पाउँदैन, कलाकारले एउटा ढुक्कको एउटा ओत किन पाउँदैन भन्ने हामीलाई पनि छ, दर्द छ, ती कुरा पनि हामीलाई सुन्यौँ। दिग्दर्शन असम, यो दिग्दर्शन असम तपाईँ हेर्नुहुन्छ हाम्रो नेपाली भाषी गोर्खेहरूको मनको खबर लिन मै रेवतीमोहन तिम्सिना वा हाम्रो टिम एउटा छ, हामी घुमफिर गर्दछौँ। तपाईँलाई दिग्दर्शन असम कस्तो लाग्छ र हामीलाई के भन्नुहुन्छ?
दिग्दर्शन असम, यो दिग्दर्शन भनेको नि एउटा दिशा निर्देशना गर्ने असम हो। यसले एकदम राम्रो काम गरेको छ। यो सम्माननीय रेवतीमोहन तिम्सिनाज्यूले सञ्चालन गर्नुभएको छ, उहाँलाई म धन्यवाद ज्ञापन गर्दछु। यो जुन च्यानलले वा यो माध्यमले अहिले असमेली गोर्खाहरूको विभिन्न क्षेत्रमा कार्यरत हुने जस्तै कलाकारहरू भए, कविता साहित्यिकहरू भए, देखि लिएर साङ्गठनिक कर्मीहरू भए, विभिन्न भेगका माने जो जस्तो ओहदामा हुनुहुन्छ उहाँलाई खोज्दै खोज्दै प्रत्येकको घर घरमा गएर उहाँहरूले यो विषयलाई समेट्नु भएको छ। यो अति नै गुरुत्वपूर्ण विषय हो र दिग्दर्शन असमले जुन कार्य गर्दैछ यो अति नै सराहनीय छ, यसलाई हामीले सम्मान गर्नै पर्दछ। र दिग्दर्शन असमले अझै पनि यस्ता खाले कलाकारहरू खोजोस् जो ओझलमा परेको छ, जसलाई आज जसको आज प्रचार प्रसार भएको छैन, जो आज कलाकार भएर पनि आज निम्न ठाउँमा छ वा त्यस्तो भने केही सहुलियत भएको छैन वा त्यस्ता अजस्र छन्।
केवल कलाकार नभएर यस्तो पनि छन् कोही व्यक्तिहरू जो समाजमा परिचित छैनन्, त्यस्ता व्यक्तिहरूलाई पनि दिग्दर्शनले खोज्नुपर्छ भन्ने म हेर्नुपर्छ, खोज्नुपर्छ भन्ने आग्रह गर्दछु। र दिग्दर्शन भन्ने एउटा जुन यो च्यानल खोलियो उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। यसले असमेली मैले धेरै हेरेको छु, म दिग्दर्शन असम म हेरिरहन्छु, किनभने त्यहाँ धेरै कलाकारहरूको जुन हाम्रो के भनिन्छ वार्तालाप हाम्रो साक्षात्कार लिएको छ, मनका भावहरू उद्गार गरिएको छ। त्यहाँ कतै कतै यसको समस्या समाधान पनि हुनसक्छ वा हुन्छ भएको पनि छ। र आशा छ दिग्दर्शन असमले परवर्ती समयमा पनि धेरै कार्य गर्नेछ। र दिग्दर्शनका जुन नेतृत्वमा आउनुभएको सम्मानीय सर हाम्रा रेवतीमोहन तिम्सिनाज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु। परवर्ती समयमा त्यसरी नै तपाईँहरूले यो कार्य अगाडि बढाएर लानुहोला।
बहुत बहुत धन्यवाद। तपाईँले दिग्दर्शन असमलाई एउटा त्यस्तो खालको राम्रो एउटा इतिवाचक मन्तव्य गरेर हामीले खुसी पार्नुभयो। हामी अरू अधिक उद्योगी भयौँ। र अब शान्ता सिर्पालीज्यू यसलाई अब बिट मार्नेपट्टि नै लाग्यौँ। तपाईँहरूले पनि दिग्दर्शन असम हेरिदिनु होला। यस्ता कलाकारहरू छन् हाम्रा दुःखमा बसेका, दुःखमै सुख भनेर बसेका कलाकारहरू छन्, उहाँहरूका लागि एउटा शुभ चिन्ता गरिदिनुहोस्। तपाईँको यदि केही औकात, केही एउटा सुविधा छ भने, तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने, तपाईँ कुनै नेतृत्वमा हुनुहुन्छ भने आइदिनुहोस्, हेरिदिनुहोस्, उहाँको कुरा ठोस केही गरिदिनुहोस्, जसले गर्दा फेरि पनि हामी उहाँहरूलाई पाऊँ। उहाँहरूको त्यस्तो खालको नेतिवाचक कुनै प्रकारको उद्गार उहाँहरूको मुखबाट हामीले सुन्न नपरोस्, त्यही आशा राख्दै र शान्ता सिर्पालीज्यू आजलाई हामी यतिमै समापन गर्न खोज्यौँ। फेरि पनि भेट्ने आशाले तपाईँलाई पुनः नमस्कार।
नमस्कार छ। दिग्दर्शन असममा हेर्न सबैलाई म अभिनन्दन ज्ञापन गर्दछु र दिग्दर्शन असम सबैले हेरेर यसलाई सब्सक्राइब गरिदिनुहोस् वा यसलाई तपाईँहरूले फलो गरिदिनुहोस् र यसलाई प्रचार प्रसार गरिदिनु आग्रह गर्दछु।